सेतो मुस्ली, the white gold. सेतो मुस्ली दक्षिण एसियाको एक दुर्लभ जडिबुटी हो। यो आयुर्वेद, युनानी, होमियोप्याथी र प्राकृतिक चिकित्साको परम्परागत प्रणालीमा प्रयोग गरिन्छ। एथलेटिक प्रदर्शन, मोटोपना, इरेक्टाइल डिसफंक्शन ED र अन्य अवस्थाहरूको लागि सेतो मुस्लीको प्रयोग गरेको पाइन्छ। यसको वैज्ञानिक नाम क्लोरोफाइटम बोरिभिलिनम हो। यो लिलियासी परिवारको वनस्पति हो। यसका पातहरू लामो, साँगुरो र पोइन्टेड गुलाबी ढाँचाका हुन्छन्। लामो पातलो डाँठमा सानो सेतो र हरियो सेतो रङका फुलहरू यस वनस्पतिमा लाग्ने गर्छन्। मुख्य रूपमा यसको जरा स्वास्थ्य टोनिकको रूपमा प्रयोग गरिन्छ भने यो बिरुवाको प्रजाति अत्यधिक प्रयोगको कारणले विश्वव्यापी रूपमा खतरामा परेको प्रजातिको रूपमा पनि लिइन्छ। केही भागमा पातको तरकारीको रूपमा समेत खेती गरेर उपयोग गरिन्छ भने परम्परागत चिकित्साको यो रसायन र एडाप्टोजेनको रूपमा पनि प्रयोग गर्ने चलन रहेको छ। यसलाई प्राचीन आयुर्वेदिक चिकित्सा प्रणालीमा सेतो सुनको समेत मान्यता दिएको पाइन्छ। यो जडीबुटी आयुर्वेदमा वाजीकरण रसायन समूहसँग सम्बन्धित छ। यसले कसरी काम गर्छ? सेतो मुस्लीमा शरीरमा सकारात्मक असर पार्ने खालको रसायन हुन्छ। विभिन्न अनुसन्धानले देखाए अनुसार यसले शरीरका विभिन्न अङ्गमा उत्पन्न हुने सुजन कम गर्न सक्ने क्षमता राख्दछ। यसको टेस्टोस्टेरोन जस्तै प्रभाव हुन सक्ने कुरा विभिन्न अध्ययनले देखाएको छ। यसै कारणले मानिसमा यौन गतिविधि बढाउन सक्छ भन्ने धारणा समेत विकास भएको छ। न्युट्रिसनल कम्पोजिसन, पौष्टिक तत्त्वको कुरा गर्दा सेतो मुस्लीमा 25.4% प्रोटिन, 35देखि 45% कार्बोहाइड्रेट, 25देखि 35% क्रुड फाइबर र 2देखि 3.5% ग्लाइकोसाइड र 15देखि 25% अल्कलोइड रहेको हुन्छ। सेतो मुस्ली भर्खरै आमा बनेको महिलाको लागि एकदमै उपयोगी मानिन्छ। यसमा भएको विभिन्न पौष्टिक तत्त्वको कारणले उनीहरूको लागि त यो सुपर हिरो नै साबित भएको छ। प्रसव र पोस्टनेटल समस्याको लागि उपयुक्त समाधान मानिन्छ। त्यसैले भनिन्छ, white musli is a strong galactagogue that helps increase the amount of milk made by mammary glands. त्यसैले यसलाई स्वादिष्ट लड्डुको रूपमा, पोस्ट डेलिभरी आहारको रूपमा सुत्केरी महिलालाई खुवाउने गरिन्छ। विभिन्न क्षेत्रमा अहिले पनि यसलाई हार्भेस्ट गरी थुप्रै परिकारहरू मिसाएर सेवन गर्ने चलन पनि रहिआएको छ। स्वास्थ्य लाभ। सेतो मुस्ली एक दुर्लभ प्रकारको जडीबुटी हो। यसलाई आयुर्वेद, युनानी, होमियोप्याथी र अन्य परम्परागत चिकित्सा प्रणालीमा व्यापक रूपमा प्रयोग गरेको पाइन्छ। सेतो मुस्लीमा थुप्रै लाभदायक गुणहरू हुने कुरा विभिन्न अध्ययन अनुसन्धानले देखाएको छ। इम्युनोमोडुलेटरी गतिविधि, एन्टिमाइक्रोबियल गुण, एन्टिम्युटेसनको दर घटाउने र एडाप्टोजेनिक गुण यसमा रहेको पाइन्छ। यसका साथसाथै एन्टिअक्सिडेटिभ असर, रक्त ग्लुकोज कम गर्ने असर, एन्टी अल्सर, एन्थेलमिन्टिक प्रभाव र तनाव विरोधी प्रतिक्रियाको लागि पनि यसको प्रयोग गरिन्छ। यसको शुक्राणुजन्य गुणको कारणले कामोत्तेजक एजेन्टको रूपमा पनि यसलाई प्रयोग गरिन्छ। यसको सेवनले शुक्र गुणको सङ्ख्यामा सुधारलाई ओलिगोस्पर्मियाको जोखिम समेत कम गर्न सहयोग पुर्याउँछ। सेतो मुस्लीको प्रयोगहरू। सेतो मुस्लीमा प्रभावकारी हाइपोग्लाइसेमिक असर हुन्छ, जुन शरीरमा रगत चिनीको मात्रा नियन्त्रण गर्नको लागि आवश्यक रहन्छ। यसले प्यान्क्रियाजमा हुने विभिन्न हानि नोक्सानको विरुद्ध फाइदा समेत पुर्याउँछ भने इन्सुलिनको स्तरमा सुधार गर्न मद्दत गर्छ। सेतो मुस्लीमा पाइने स्यापोनिनले एन्टी इन्फ्लेमेटरी, एन्टी आर्थराइटिक गुण देखाउँछ भने बाथ रोगीहरूलाई पीडा र सुन्ने समस्याहरू निम्ताउने हिस्टामाइन र प्रोस्टाग्ल्यान्डिन जस्ता इन्फ्लेमेसन मेडिएटर विरुद्ध कार्य गर्ने यिनको असर घटाउन सहयोग गर्छ। सेतो मुस्लीले शरीरको समग्र स्टामिना र ऊर्जाको स्तरलाई समेत महत्त्वपूर्ण प्रभाव पार्छ। यसका साथसाथै शरीरको जीवन शक्ति बलियो बनाउँदै कमजोरी र थकान कम गर्न पनि यसले ठुलो मद्दत गर्छ। आन्द्रामा माइक्रोब्स हटाउन पनि सेतो मुस्लीको अति नै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। यसको एन्टिब्याक्टेरियल र एन्टिडायरिया गुणको कारणले गर्दा पखाला र अन्य आन्द्राको सङ्क्रमणबाट बच्न सकिन्छ। यसका साथसाथै एन्टी स्ट्रेस, एडाप्टोजेनिक गुणको कारणले यसको तनाव व्यवस्थापनमा पनि सहयोग गर्छ। यसमा एन्टिअक्सिडेटिभ गुण पनि हुन्छन्, जसले शरीरमा फ्री रेडिकलहरूलाई कम गर्न र अक्सिडेटिभ स्ट्रेस सम्बन्धी रोगको जोखिमलाई कम गर्न पनि यसले सहायता गर्छ। यसका साथसाथै सेतो मुस्लीको पाउडरलाई दुध र महमा मिसाएर पेस्टको रूपमा छालामा समेत लगाउन सकिन्छ। यसले छाला गोरो बनाउने र छालाको बनावट सुधार गर्ने विश्वास गरिन्छ। प्रत्येक व्यक्तिको शरीर यस जडीबुटीको प्रयोगमा फरक प्रतिक्रिया दिन सक्छ। त्यसैले कुनै पनि चिकित्सकीय अवस्थाको लागि यसको प्रयोग गर्न अघि विशेषज्ञसँग परामर्श गर्न जरुरी हुन्छ। सेतो मुस्लीको विभिन्न रूपहरू छन्, जसलाई चूर्ण पाउडरको रूपमा प्रयोग गरिन्छ, क्याप्सुल ट्याब्लेटको रूपमा बनाइन्छ, लड्डु केकको परिकार बनाइन्छ, तेल विभिन्न इसेन्सियल ओइल बनाइन्छ, पाक जस्ता विभिन्न परिकारहरू प्रयोग गर्न सकिन्छ सेतो मुस्लीको। सारमा सेतो मुस्ली बहुउद्देश्यीय जडिबुटी हो। यसको अनगिन्ती औषधीय प्रभावहरू पत्ता लागेका छन्। यसमा अझै पनि विभिन्न अनुसन्धान भइरहेका छन्। यसका थप फाइदाहरू पत्ता लागिरहेका छन्। दैनिक जीवनमा यस जडीबुटीको विभिन्न रूप उपभोग गर्नाले विभिन्न प्रकारका जटिलताहरू हटाई सहज र स्वस्थ जीवन बिताउन सकिन्छ।